धेरै दर्शक महानुभावहरू यतिखेर हेरिराख्नु भएको छ एनिवे इन्टरटेनमेन्ट युट्युब च्यानल। यतिखेर हामी तपाईँलाई मिक्लाजुङ गाउँपालिकामा गएका छौँ, जहाँ एउटा एकदम अशक्त बिरामी हुनुहुन्छ र उहाँको छोरा पनि हुन्छ, जसलाई चाहिँ साङ्लीमा राख्नु भएको छ। कृपया यो भिडियो सारा देश विदेशसम्म पुर्याइदिनु होला, ताकि सक्दो सहयोग मिलेर उहाँको उपचार हुनेछ भन्ने आशा गरेको छौँ।
दर्शकवृन्द, अहिले हामी मोरङको मधुबालामा आइपुगेका छौँ। यहाँ विगत लामो समयदेखि साङ्लीले बाँधेर राखेको एउटा व्यक्ति देखिन्छ। हजुर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम के पर्यो होला?
दलबहादुर कार्की हो।
दलबहादुर कार्की। हजुर कति वर्ष पुग्नुभयो अहिले?
म 81मा छु।
81 वर्ष पुग्नुभयो।
हजुर।
ए हजुरको कुन छोरा हो एकजना साङ्लीले बाँधेर राखेको भनेको हो?
छोरो यो के अरे जन्मिँदाको साइलो छोरो हो। अहिले ती सबै जन्मे जति बितेर अहिले जेठोमा गनिएको छ।
जाउँ न त एकपल्ट, कहाँनिर छ, कहाँ राख्नु भएको छ? उहाँ हो। उहाँको नाम चाहिँ के हो?
तिलकबहादुर कार्की।
तपाईँको साइला छोरा।
साइलो छोरा।
कति वर्षको हुनुभयो उहाँले?
ऊ 53 52 पुगेर 53 लाग्यो अस्ति साउनदेखि।
हजुर चाहिँ कति वर्ष पुग्नुभयो?
म 81मा, अब यो पुस 14 गते 81 पुरा हुन्छु।
81 वर्ष पुग्नुभयो।
हजुर।
अनि हजुरको यो अहिले पाइप देखिन्छ नि, यो पाइप चाहिँ के हो?
यो के अरे मेरो दिसा पिसाब बन्द भएर हस्पिटल गएर पाइप लगाएर आएको पिसाबमा।
हस्पिटल जानुभयो?
हजुर।
के समस्या भएको रहेछ?
खै समस्या त केही पनि देखाएन। के अरे भिडियो एक्सरे गरेर 81 रिपोर्ट हेरेर दबाई लेखिदियो, त्यो दबाई खाँदैछु अनि पाइप लगाइदिएको छ।
अब हजुरको छोरालाई हजुरले स्याहार गर्दै हुनुहुन्छ होइन?
हजुर।
अब हजुर आफै बिरामी हुनुहुन्छ, के छ समस्या, के छ अहिले?
आफै बिरामी छु। समस्या एकदम जटिल छ नि, अब के गर्नु, यसलाई हेर्नु कि आफू के अरे बाँच्नु मुस्किल परिराखेको छ। पिसाब दिसा पिसाब रोकिएर बन्द भइराखेको छ। त्यसो हुँदाखेरि मेरो एकदम नाजुक स्थिति छ। हजुर।
अनि अहिले जुन तपाईँको यो छोरा हुनुहुन्छ नि, उहाँलाई यस्तो समस्या भएको कहिलेदेखि?
यो समस्या भएको त पहिले नैदेखि 34 सालदेखि बिमारले भेटेको थियो। अनि दबाई औषध गर्दै गर्दै।
ए अनि उहाँ तपाईँको साइला छोरा होइन?
हजुर।
उहाँको मेन समस्या के रहेछ त?
मेन समस्या अब अहिले के अरे मिर्गी रोगले सताएको छ। अनि मिर्गी रोगको दबाई औषध गर्दा गर्दा अलिकति मुख बढाइमा फट्याइ गरिदियो र खानपिन बढी जे पायो त्यही खाइदिनाले गर्दा बिमार बिग्रियो। त्यसो हुँदाखेरि अहिले बिमार उसको दिमागै सर्ट भइरहेछ।
अनि डक्टरकोमा लानु भएन?
डाक्टरमा लाने क्षमता पुगेन सर। म एकै औँधी धामी जैसी लगाएँ पहिले, पछाडि के अरे डक्टर लगाएँ, यहीँको स्थानीय डक्टरहरू दबाई औषध दिएँ गरेँ। तर यसले खानेकुरामा मुख बारिदिए नबारिदिएको कारणले पछि बिमार बल्झियो। त्यस्तै हुँदै हुँदै अहिले बेहोसै भइरहेछ।
अनि उहाँको बिहा भएको छैन?
छैन, छैन,
बिहा भएको छैन। ए उहाँको एउटा मानसिक समस्या हो, यो मानसिक समस्या हो।
मानसिक समस्या।
अनि हजुरले जुन अहिले यो साङ्ली देखिरहेको छ होइन, साङ्लीले बाँध्नु भएको छ नि उहाँलाई, हजुरले कहिलेदेखि बाँध्नुभयो?
हजुर। यो एकदम भागेर घर छाडेर भागेर खोज्न हिँडाएर चौपट गर्ने भयो, खर्च बर्चको पनि आपत पर्ने, फेरि के अरे हिँडाइ कुदाइको पनि त्यो खोज्न जाँदाको पनि दुःख। त्यसले गर्दाखेरि 24 घन्टा घरमा नबस्ने, हिँडेको हिँडै गर्ने भयो। अनि त्यस कारणले म बाँध्नु पऱ्यो।
अनि साङ्ली तपाईँले बाँधिसकेपछि होइन, अनि अहिलेसम्म साङ्ली खोलिदिनु भएको छैन?
हजुर। साङ्ली अब दिसा पिसाब गर्छु भन्दा खोलिदिन्छु, अनि अब राति बाँधेर सुत्छु, दिउँसो पनि अब आफू कहीँ हिँड्नु पर्दा बाँधेर हिँड्नुपर्छ। केही काम गर्न भित्र घरभित्र पसेर अलमल हुँदा पनि फुट्टै हिँडिहाल्छ, त्यस कारण बाँध्नै पऱ्यो। यस्तै छ।
अनि हजुरको अरू छोराछोरी कहाँ हुनुहुन्छ
अरू एउटा अहिले माथि वन अफिसको ड्युटीमा छ कान्छो छोरो, माइलो छोरो तल अलिकति तल सिसौली भन्ने ठाउँमा अलिकति जग्गा 4 कट्ठा जति जग्गा थियो र ती घर बनाएर छुटिएर बसिरहेछ, आफ्नै काम व्यवहारमा छ।
अहिले? यहाँ घरमा चाहिँ को को हुनुहुन्छ?
अहिले घरमा त्यही कान्छो छोरो ड्युटीबाट आउँछ बेलुका, अनि यही म तिनजना अनि एउटी नातिनी बस्छ यहाँ माइला छोरा छोरी।
ए हजुरलाई चाहिँ खानापिना कसले बनाइदिन्छ?
आफै बनाउनु पर्छ। कहिले कहिले चाहिँ छोराले बनाउँछ, कहिले चाहिँ नातिनीले बनाउँछ। नातिनी स्कुलमा जाँदा नभ्याउँदा छोरो आएर बनाउँछ ड्युटीबाट आएर।
भनेपछि हजुरको कान्छा छोराको कमाइबाट चाहिँ घर खर्च चलिरहेको छ
घर खर्च चलाउनु परेको छ।
होइन?
हजुर,
अब हजुर पनि वृद्ध हुनुभयो अहिले होइन? अब के छ, अब अहिले चाहिँ अब उहाँलाई स्याहार गर्ने हजुरले स्याहार गर्दै हुनुहुन्थ्यो पहिले होइन? अब हजुर आफै अहिले यस्तो बिरामी हुनुहुन्छ है, तपाईँको पाइप लगाइरहेछ तपाईँको होइन?
अहिले पनि गर्दैछु गर्नु त, र पनि गर्नै परेको छ। हजुर,
अनि गर्दाखेरि अहिले चाहिँ यो स्याहार सुसार गर्नमा के समस्या कठिनाइहरू के भइरहेछ अहिले?
कठिनै नै छ नि अब, के अरे आफू सक्दिनँ र पनि नसकी नसकी पनि अब खाना बनाएर दिनैपर्छ, खुवाउनै पर्छ। अनि अब यस्तो चाहियो उस्तो चाहियो भने बेला खोजीमेली गरेर ल्याएर खुवाउनै पर्यो।
हजुर चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
81 पुरा हुन आँटे, अब यही पुस 14 गते 81 पुग्छ।
81 वर्ष पुग्नुभयो, वृद्ध हुनुभयो होइन?
हजुर, वृद्ध भयो
अब छोराको चाहिँ स्याहार गर्दै अब हजुरको चाहिँ अब उमेर अब निकै छिपिसक्यो है।
गयो नि अब।
के छ अहिलेसम्ममा हजुरको जुन छोराको उपचारको लागि होइन, अहिलेसम्म कतैबाट सरसहयोग कतै आएछ छैन?
खै उपचारको लागि सरसहयोग चाहिँ आएन, आएको छैन अहिलेसम्म। के अरे अस्ति एकजना गणेश भट्टराई हुँ भन्नुहुन्थ्यो, उहाँ के अरे तल कृष्ण मन्दिर बस्नुहुन्छ अरे, उहाँको घर उहाँ अरे। उहाँ आएर के अरे 25 किलो चामलको बोरा, एक बोरा चामल किनिदिनु भयो, 200 रुपियाँ। यसो चिया चिनी रङहरू ल्याएर पकाएर खुवाउनु भयो भनेर जानुभयो। ल्याएर त्यही खुवाएँ, अनि त्यही भात खुवाएँ। त्यस्तै छ, त्यति नै हो।
अब अहिले होइन, अहिले अब उहाँलाई यसरी साग्नेले बाँधेर राखिएको छ होइन?
हजुर,
अनि अहिले कतैबाट स्थानीय नगरपालिका, गाउँपालिका अथवा होइन स्थानीय सरकार अथवा राजनीतिक दलको नेताहरूले यस विषयमा यस तपाईँको समस्याप्रति कुनै ध्यान दिएको छैन?
चासो दिएका छैनन्।
कसैले चासो दिएको छैन? अनि चुनावमा चाहिँ के भोट माग्न आउँछ कि आउँदैन?
अब यस्तो भए पनि यसलाई पनि डोरा लगाएर भोट त दिइराखेको छ नि।
ए, भोट चाहिँ दिनुभयो है। तर हजुरले चाहिँ चुनावमा जो नेताहरू हुन्छ र चुनावमा उठ्नु भएको हुन्छ होइन, उहाँहरूले चाहिँ भोट माग्ने क्रममा हजुरले आफ्नो समस्या राख्नुभयो कि राख्नु भएन? मेरो छोराको यसरी उपचार गरिदिनु पऱ्यो, सरसहयोग गरिदिनु पऱ्यो भनेर भन्नु।
खै त्यो भन्न सकिनँ मैले त्यो। अब आफ्नो के अरे अवस्था छैन, उनीहरू के अरे त्यो आफ्नो सुरमा भोटमा हिँड्ने कुदिराखेका हुन्छन्। अनि त्यो अहिले मेरो आफ्नो दुःख देखाएर उनीहरूले देख्ने अवस्थै हुँदैन। को हार्छ को जित्छ त्यो उनीहरूको साथी हुँदैन। त्यस कारण मैले कसैलाई यस्तो भयो उस्तो भयो भनेको छुइनँ यो कुरो। र कुनै अफिस अड्डामा गएर मेरो छोराको लागि यस्तो भयो, यसरी आर्थिक सहयोग पाऊँ पनि भन्न सकेका छुइनँ। त्यसो हुँदाखेरि यस्तै छ हालत।
जस्तै उहाँ चाहिँ पहिले कति वर्षसम्म चाहिँ सामान्य हुनुहुन्थ्यो, बोल्न सक्नुहुन्थ्यो?
10 वर्षको उमेरसम्म चाहिँ 5-6 क्लासमा पढ्दै गरेको मान्छे।
ए,
10 वर्षको उमेरमा के अरे 24 साल साउन 29 गतेका दिन 10 वर्ष पुग्यो। आउँदो म के अरे तिहारको टिकाको दिन त्यहाँमाथि तोरीबारीमा एउटा बहिनी थियो र त्यो बहिनीको घरमा टिका लाउन जाँदाखेरि म नि जान्छु बुवा भन्न थाल्यो। अनि लु हिँड त भनेर लिएर जाँदा उहीँ बिमारले भेट्यो पहिलो दिन। त्यहाँदेखि सुरु भएको भएकै अनि दबाई औषध गर्दा गर्दै खानकीमा बिगारिदिएर पछाडि के अरे यसरी बिमारले चापेर यस्तो भयो।
उहाँको जन्म चाहिँ 2014 साल हो,
24 साल, 24 साल साउन 29 गतेको हो।
24 सालको जन्म भनेपछि 34 सालसम्म उहाँ ठिकै हुनुहुन्थ्यो होइन?
हजुर, ठिकै थियो। 6 क्लास पढ्दै गरेको मान्छे, स्कुल जान्थ्यो,
स्कुल जानुहुन्थ्यो, सामान्य हुनुहुन्थ्यो।
राम्रै थियो, सधैँ नै थियो।
अनि 10 वर्षको उमेरदेखि चाहिँ उहाँलाई एकाएक यो समस्या देखियो।
देखियो, देखा पर्दा पढ्दै पढ्दा पढ्दै उपचार सकेसम्म हामी डाक्टर गरेँ। गर्दै लाँदा निको पनि हुँदै थियो। पछाडि यसैले फटाइ गएर खानकीमा बिग्रिनाले गर्दा बिमारले बढी चापेर यसरी दिमागै सर्ट भयो।
अहिले उहाँ हामीले बोलेको उहाँले चाहिँ बुझिराख्नु भएको छ कि छैन?
बुझ्छ पनि नबुझ्नु पनि सक्छ, त्यो के अरे ख्यालै गर्दैन, वास्तै राख्दैन।
डट पेन
के के बोल्छ के बोल्छ, बोलीको ठेगानै हुँदैन उसको।
एउटा यहाँ ठक्क तपाईँले यता त्यो लिप छैन डट पेनको हो, त्यो लेख्छ
बोली त
ठक्क टिपेर तुलसी त्यो
के भनौँ
बोली पनि उहाँको बुझिँदैन, के बोल्नु?
बुझिँदैन।
फ्याँकिदिएर गर्छ र।
यहाँ तपाईँको सम्पत्ति चाहिँ के छ अब? यो सानो यही एउटा सानो झुपडी बाहेक केही छैन।
यही एउटा घडेरी छ, यति नै हो, झोपडी बाहेक केही छैन। त्यही कान्छो छोराले अलिअलि यसो दैनिक कमाएर ल्याएर पाल्दैछ,
त्यसो भने हामीले बोलेको कुरा कहिले उहाँले बुझ्नुहुन्छ, कहिले बुझ्नुहुन्न होइन?
बुझ्दैन।
बुझे पनि फर्काउन सक्नुहुन्न। उहाँले आवश्यकहरू अब के के खान मन लाग्ला अनि त्यतिखेर चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँ?
अब उसले के अरे जे ल्याएछ आफूले त्यो उसलाई भाग लगाएर दियो, भाग छुट्याउँदिनँ म। भएको कुरो मासु भए पनि
यो अब तपाईँको त्यो भइहाल्यो। उपचारको लागि चाहिँ सरकारहरूले चाहिँ सहयोग गर्यो भने उपचारको के छ?
उपचार अब के अरे यहाँ खै इटरीबाट एउटा संस्था आएर हेर्ने अरे, घरमै के अरे उपचार गर्दा हुने रहेछ भने घरमै गराउनको लागि व्यवस्था मिलाइदिने अरे भनेर एउटा भाइले भन्दै थियो। अब त्यो कहिले आउने हो के हो होइन त्यो थाहै छैन। र अरूतिर मैले कहीँ केही भनेको छैन कसैलाई।
जसो कोही उपचार गरिदिने भयो भने तपाईँ उपचार गराउने कुरामा के भन्नुहुन्छ?
त्यही त घरमा राखेर उपचार गराइदिने खालको केही व्यवस्था मिलाइदियो भने गर्नुपर्छ नि यहाँदेखि।
अब तपाईँको ठुलो हस्पिटलहरूले पनि अब जस उपचार गरिदिन्छौँ हामी लगेर राम्रो बनाउँछौँ भन्यो भने
त्यो अब अस्तिसम्म त भन्दै थिएँ के अरे पठाइदिन्छु नै भन्ने विचार थियो, तर अहिले यहाँ आफू के अरे अब उसलाई पठाएपछि आफू कुन अवस्थामा हुन्छ के हुन्छ हेर्न बुझ्न जान सकिन्छ सकिँदैन। के अरे छोरो हो, अब साथको छोरो पठाएपछि देख्न पाइन्छ पाइँदैन भन्ने त्यस्तै डर शङ्का लागिराखेको छ। र अब हामी निको पार्छौँ, चेत घुराउँछौँ, राम्रो हुन्छ भनेर दबाई औषध गर्छौँ भनेर भन्छौँ भने दिनु पनि पर्छ होला।
जस उपचार भयो भने उहाँको भविष्य पनि अब तपाईँले पो अहिले स्याहार सुसार गर्दै आउनुभएको छ, भोलि पर्सि अब के होला भन्ने कुरामा तपाईँलाई चिन्ता छ।
चिन्ता छ नि त्यो त। अब आफू केही साह्रो गाह्रो भए फुसै सासै नगए पनि साह्रो गाह्रो मात्रै भएर थला पऱ्यो भने पनि हेरचाह गरिने त छैन कोही। अनि त्यसो हुँदाखेरि गाह्रो छ नि, यही चिन्ता छ मलाई।
अन्त्यमा अब यो उहाँको सहयोगको लागि के भन्न चाहनुहुन्छ? अब जस्तो उहाँलाई उपचार गर्ने मान्छेहरू पनि हुनुहुन्छ धेरै अहिले त देश विदेशमा रहनुभएका नेपालीहरूले पनि होइन यस्तोहरूमा साथ सहयोग गर्दै आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
तर गर्छौँ हामी, निको पार्छौँ, लान्छौँ भन्छौँ भने दिनु पनि पर्छ।
उपचार होस् भन्ने तपाईँको इच्छा छ।
इच्छा त छ त, अनि के गर्नु।
हुन्छ, धन्यवाद।